पानीमाथि ज्वाला बल्छन् मेरो दैलेखमा, चोखो माया लाउने भए दैलेख दुल्लो आउन।
हे हे राता नाङ्ला रानी मत्ता गुराँस फुल्ने ठाउँ, मान्छे राम्री हेराइ राम्रो के हो तिम्रो नाउँ।
सुर्खेतको बुलबुले काला चोखो मायालाई हालौ यसपाल। ए सुर्खेतको बुलबुले काला चोखो मायालाई हालौ यसपाल। सुर्खेतको बुलबुले काला चोखो मायालाई हालौ यसपाल। हे महाबुको फेदीमा छ दैलेख हो जगतको स्वर्ग जस्तो ठाउँ। रे सारे मरे सारे रे मरे म प मरे सा सारे सारे रे मरे म म प म प प मरे सा।
दैलेख हो जगतको स्वर्ग जस्तो ठाउँ, जता जाउँ मनैभरि उसकै छ है नाउँ। हो जता जाउँ मनैभरि उसकै छ है नाउँ। देवी देवल
देवताहरूलाई चाहिँ विवाह भएको
हजुर।
पञ्चकोशी तीर्थस्थल, धेरै
थियो। त्यो यज्ञमा सबैलाई बोलायो, शङ्करजीलाई बोलायो।
हजुर।
जसो जातिको उद्गम स्थल।
त्यसपछि चाहिँ सतीदेवी गएर चाहिँ प्रभु बुवाको घरमा यज्ञ भइरहेछ, त्यो यज्ञमा जानु पर्यो भनेर भनेपछि भगवान् शङ्करजीले के भन्नुभयो, होइन, जहाँ बोलाइएको हुँदैन त्यहाँ जानु आफ्नो चाहिँ अपमान हुन्छ,
हो धेरै जसो जातिको उद्गम स्थल।
हजुर।
त्यहाँ जानु हुँदैन भनेपछि सतीदेवी नमानेर त्यहाँ पुग्यो। त्यहाँ पुगेर चाहिँ हेर्दाखेरि त्यो यज्ञमा सम्पूर्ण ऋषिमुनिहरू बसिरहेका छन्, 33 कोटी चाहिँ ऋषिमुनिहरू बसिरहेका छन्, तर भगवान् शङ्करजीलाई देखिनन् सतीदेवी। त्यो नदेखेपछि चाहिँ उनको आत्मामा अलिकति आत्मा दुख्यो। त्यसै अवस्थामा
महाबुरका चालीले हेर्छन् माथिबाट, लोहोरे र कर्णालीले बनाएका फाट।
जलिरहेको हवन कुण्डमा चाहिँ हाम फालेपछि नारदजी पुग्नुभयो कैलाश शङ्करजीको पास।
ओ महाबुरका चालीले हेर्छन् माथिबाट, लोहोरे र कर्णालीले बनाएका फाट। पर्वतको कोख मुनि कर्णालीको बाटो, रसिलो छ पोसिलो छ दैलेखको माटो। हो रसिलो छ पोसिलो छ दैलेखको माटो। दैलेख हो जगतको स्वर्ग जस्तो ठाउँ, जता जाउँ मनैभरि उसकै छ है नाउँ। हो जता जाउँ मनैभरि उसकै छ है नाउँ। सधैँभरि बलिरहने दैलेखको ज्वाला, भाषा अनेक मान्छे एउटै सबको उस्तै चाला। सधैँभरि बलिरहने दैलेखको ज्वाला, भाषा अनेक मान्छे एउटै सबको उस्तै चाला। न्याउले गाउने कोकिलाको माया लाउने बानी, दैलेखको हावा पानी अमृतको खानी, हो दैलेखको हावा पानी अमृतको खानी। जता जाउँ।
पश्चिम पर अछाम जिल्ला पूर्व जाजरकोट, दक्षिणमा सुर्खेत जिल्ला उत्तर कालीकोट। पश्चिम पर अछाम जिल्ला पूर्व जाजरकोट, दक्षिणमा सुर्खेत जिल्ला उत्तर कालीकोट।
सुरुमा
1748मा बनेको हो।
खरानी 1748 विक्रम सम्वत। अनि खरानी निस्किने एक ठाउँबाट मात्रै कि धेरै ठाउँबाट निस्किन्छ?
एकै ठाउँबाट कुण्ड, मुख्य कुण्ड तपाईँको।
त्यहाँबाट पनि निस्किन्छ होइन? मुख्य त्यहीँ हो। कहिले कहिले निस्किन्छ? सधैँ निस्किन्छ कि कस्तो हो?
अब त्यो कुण्ड सँगै त हवन गर्दाखेरि तलबाट हावा आउँछ कि
ए, त्यहीँभित्र गरिन्छ हवन कि यहाँ गरिन्छ
भित्रभित्र।
मुख्य मन्दिरमा?
हजुर।
जगन्नाथ दुधोधारी कृष्ण अवतारी खणाइ दिवा सदा भन्दै महादा दाइबाट फापेलाउला मालुबाटका दाउला तिमी चारै रीति मिलिकन।